सूची भन्ने बित्तिकै सरकारी आर्थिक कारोबार गर्ने, सरकारी आर्थिक कारोबार गर्ने, सरकारी आर्थिक कारोबार तथा सरकारी आर्थिक कारोबार गर्ने, सरकारी आर्थिक कारोबार छँदैछ, सरकारी आर्थिक कारोबार गर्ने, सरकारी आर्थिक कारोबार गर्ने, सरकारी आर्थिक कारोबार भनेको सरकारी आयव्यय तथा सरकारी कारोबार गर्ने निकायहरूलाई एकीकृत आर्थिक सङ्केत प्रणालीमा आबद्ध गरिएका विभिन्न शीर्षक अथवा उपशीर्षक वास्तवमा आर्थिक सङ्केत प्रणालीमा आबद्ध गरिएका शीर्षक तथा उपशीर्षक नै चार्ट्स अफ एकाउन्ट होइन भने यो वास्तवमा भनेको आर्थिक किन गरिन्छ भन्दाखेरिमा आर्थिक कारोबारलाई सही तरिकाले पहिचान गर्न सकियोस्, गरिएका आर्थिक कारोबार छ त्यसलाई सही तरिकाले विश्लेषण गर्न सकियोस्, लेखाङ्कन गर्न सकियोस् भनेर नै वास्तवमा खाता सूची तयार गरिएको हुन्छ। आर्थिक कारोबारहरूलाई, सरकारी आर्थिक कारोबारहरूलाई जुन आम्दानीका कारोबार हुन्छन्, खर्चका कारोबार हुन्छन्, ऋणका कारोबार हुन्छन्, यो कारोबारहरूलाई सही तरिकाले पहिचान गर्न होइन, आय सरकारी ढुकुटीमा जति आय हुन्छ आयका कारोबार, सरकारी ढुकुटीबाट बाहिर जति जान्छ त्यो व्ययका कारोबार होइन, अनि लगानीका कारोबार, लगानी, यो कारोबारहरूलाई पहिचान गर्न, विश्लेषण गर्न, व्यवस्थित गर्न, सहज बनाउनको लागि वास्तवमा खाता सूचीको प्रयोग गरिएको हुन्छ। नेपालले पनि खाता सूची प्रणाली अवलम्बन गरेको छ। खाता सूची प्रणाली वास्तवमा यो नवीनतम विषय हो, नयाँ विषय हो। यो आइएमएफले यसको मापन, यसको स्ट्यान्डर्डता तयार गर्ने गर्छ। राष्ट्रिय लेखा प्रणालीलाई नेपालभित्र रहेको जुन राष्ट्रिय लेखा प्रणाली छ, राष्ट्रिय लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय लेखा प्रणालीमा आबद्ध गर्नको लागि राष्ट्रिय लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय एकाउन्ट सिस्टम, अन्तर्राष्ट्रिय एकाउन्ट सिस्टममा पनि बुझ्नको लागि लेखा प्रणालीलाई, लेखाङ्कन विधिलाई, लेखा परीक्षण विधिलाई, कारोबारहरूलाई, राष्ट्रिय कारोबारहरूलाई अन्तर्राष्ट्रिय कारोबारकोसँग मिल्ने गरी तयार मिल्नको लागि अथवा बनाउनको लागि, कारोबारसँग आबद्धता गर्नको लागि, अन्तर्राष्ट्रिय कारोबारको मापनको स्तरमा पुर्याउनको लागि खाता सूची प्रणाली अवलम्बन गरेको हो। नेपालले पनि खाता सूची प्रणाली अवलम्बन गरेको छ। नेपालले पनि आइएमएफले त एउटा जारी गर्छ, आइएमएफले जारी गरेको, नेपालले पनि आइएमएफ जारी गरेको government financial statistics manual GFSM भन्छ। आइएमएफले एउटा म्यानुअल तयार गरेको छ, GFSM, यो म्यानुअल तयार गरेको छ। यो 2014 भन्ने एउटा म्यानुअल छ। यो 2014सँग मिल्ने गरी नेपालको चार्ट्स अफ एकाउन्ट, नेपालको CA पनि तयार गरेको छ। नेपालले पनि होइन, आइएमएफको, नेपालले पनि आइएमएफको GFSM भनेको government finance statistics manual 14 होइन, यो 14 सँग मिल्ने गरी खाता सूची तयार गरेको छ। मिल्ने गरी खाता सूची तयार तथा लागू। खाता सूची तयार पनि गरेको छ, तयार तथा लागू समेत गरेको छ। FSM 14 GFSM को के हुन्छ भन्दा गभर्मेन्ट यो भनेको एफ भनेको फाइनान्स, यो भनेको स्ट्याटिस्टिक्स, यो एम भनेको म्यानुअल, यो होइन गभर्मेन्ट फाइनान्स स्ट्याटिस्टिक्स म्यानुअल 2014सँग मिल्ने गरी यो तयार गरेको छ। नेपालले पनि यसलाई लागू गरेको छ।
नेपाल त सङ्घ, प्रदेश, स्थानीय गरेर तिनै तहमा विभाजन भइसकेको छ। त्योभन्दा पहिला नै GFSM manual तयार गरेको थियो IMF ले। तर नेपालले पनि सङ्घ, प्रदेश र स्थानीय तहसँग मिल्ने गरेर GFSM लागू गरेको छ, सङ्केत प्रणालीहरू लागू गरेको छ। यस प्रणालीमा अघि पनि भनिसकिएको छ कि खाता सूची भन्ने बित्तिकै खाता सूचीले त सरकारी आर्थिक कारोबार, सरकारको आय व्यय तथा सो कारोबार गर्ने निकायहरूलाई सङ्केत गर्छ। त्यस्ता सङ्केत प्रणालीहरू छन् जसले सरकारको आर्थिक कारोबारहरूलाई पनि सङ्केत गरेको छ र ती कारोबार गर्ने निकायहरूलाई पनि सङ्केत गरेको छ, हैन। त्यो सङ्केतहरूलाई शीर्षक पनि भनिन्छ, उपशीर्षक पनि भनिन्छ, खाता सूची पनि भनिन्छ। खाता सूची भनेको त्यही हो। भने नेपालले पनि जति सरकारी आर्थिक कारोबारको आय व्ययको कारोबार गर्दछन्, कारोबार हुन्छन्, कारोबार सँगसँगै कारोबार गर्ने निकायहरूलाई सङ्केत दिएको छ नेपालले पनि। नेपालमा यो कारोबार कसले गर्छ त नेपालमा भन्दा नेपालमा यो कारोबार त सङ्घले गर्छ। सङ्घमा पनि के हुन्छ, आम्दानीका कुराहरू हुन्छन्, राजस्व सङ्कलनका कुरा, खर्चका कुरा, व्ययका कुरा, ऋणका कुरा। सङ्घ, प्रदेश, स्थानीय तह सबैमा, सङ्घ, प्रदेश, जिल्ला र स्थानीय तह सबैमा यस प्रणालीमा सङ्घ, प्रदेश, जिल्ला र स्थानीय तह सङ्केत। अनि अर्को हेर्ने भने खर्च गर्ने इकाइहरूको सङ्केत। एउटा त सङ्घको सङ्केत, प्रदेशको सङ्केत, जिल्ला सङ्केत, स्थानीय सङ्केत। यसमा के पर्यो भन्दा यस प्रणालीमा जो जसले कारोबार गर्छन् तिनी पर्यो। अब कारोबार गर्ने सङ्घले पनि हो। यस प्रणालीमा सङ्घ, प्रदेश, जिल्ला, यसमा पर्ने सङ्केतहरू जिल्ला तथा स्थानीय सङ्केत, एउटा यो सङ्केत पर्यो यो कारोबार गर्ने निकायको आधारमा। अनि यो मात्र नभएर खर्च गर्ने इकाइहरू पनि छन् अरू, हैन। यो अन्तर्गतका जिल्लाभित्र पनि फरक फरक कार्य छन्, तिनलाई खर्च गर्ने इकाइ भनौँ। खर्च गर्ने इकाइहरूको सङ्केत, इकाइहरूको सङ्केत, खर्च गर्ने इकाइहरूको सङ्केत। र अर्को हेर्ने हो भने कुन ठाउँबाट आम्दानी हुन्छ त्यो आम्दानीको स्रोतको पनि हामीले सङ्केत गर्छौँ, स्रोत सङ्केत। अब आयो कारोबारमा सङ्केतमा। अघिसम्म के थियो, निकायको सङ्केत थियो, सङ्घको सङ्केत, प्रदेशको सङ्केत, जिल्लाको सङ्केत, स्थानीय तहको सङ्केत र खर्च गर्ने इकाइहरूको सङ्केत थियो। अब आयो स्रोतको सङ्केत। स्रोतको सङ्केतपछि स्रोतमा आम्दानी गर्ने विभिन्न राजस्व होला, राजस्व सङ्केत, राजस्व सङ्केत, स्रोत सङ्केत, यो कारोबारको सङ्केत भयो, यो आम्दानी गर्ने आयको सङ्केत भयो स्रोत, यो राजस्व सङ्केत। र व्ययको सङ्केतलाई खर्च सङ्केत, खर्च सङ्केत, व्ययको सङ्केत भनेको खर्च सङ्केत र दायित्व सङ्केत, कुनैमा लियाबिलिटी तिर्नुपर्ने छ भने दायित्व सङ्केत पनि, आम्दानी, खर्च, लगानी, दायित्व सङ्केत, खर्च सङ्केत, दायित्व सङ्केत, यिनीहरू समावेश गरिएको छ। कारोबार गर्ने निकायहरू र कारोबारहरूको सङ्केतलाई विभिन्न शीर्षक तथा उपशीर्षकमा विभाजन गरिएको छ। विभिन्न शीर्षक तथा उपशीर्षकमा विभाजन गरिएको छ। र नेपालमा यसैसँग सन्दर्भमा 2074 सालमा एकीकृत आर्थिक सङ्केत तथा यहाँनिर वर्गीकरण र व्याख्या, एकीकृत आर्थिक सङ्केत त छँदै थियो, त्यो सङ्केतहरूको वर्गीकरण र व्याख्या पनि सँगै ल्याएर 2074 सालमा यो आएको थियो। यो प्रदेश र स्थानीय तहमा चाहिँ 74मा आएदेखि नै लागू भएको थियो। प्रदेश र स्थानीय तहमा यो आउन साथ नै लागू भएको थियो।
तर सङ्घमा भने अर्को वर्ष मात्र 75 र 76 देखि लागू भएको थियो। एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या नेपालमा दुईटा आभामा दुई ठाउँमा तीन ठाउँमा लागू भएको थियो हैन। दुई ठाउँमा लागू भनेको प्रदेश र स्थानीय तह। प्रदेश र स्थानीय तहमा त एकीकृत आर्थिक सङ्केत हैन, एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण हैन र व्याख्या, यो एकीकृत आर्थिक सङ्केत वर्गीकरण, एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या यो 2074मा आयो र दुई आयाबमा आएकै आबमा 2074 र 2075मा प्रदेश र स्थानीय तहमा लागू भयो भने दुईटा ठाउँमा हैन, दुई ठाउँमा लागू भयो भने 75 र 76मा अर्को आबमा मात्रै सङ्घमा लागू भएको थियो हैन, सङ्घमा लागू भएको थियो। अब यसमा उदाहरणको रूपमा हेर्ने भने जस्तो राजस्वको सङ्केतै ल, अब आम्दानी यसमा आयको सङ्केतको रूपमा रहेको राजस्व सङ्केत है, आयको सङ्केतको रूपमा रहेको आयको सङ्केतमा अब राजस्वको सङ्केत हेरौँ, यसलाई कसरी सङ्केत दिएको छ भन्ने यसको उदाहरण मात्रै छ। यसमा राजस्व सङ्केत भन्यो हैन, राजस्व सङ्केत भन्यो भने यसरी एकको पछाडि चारवटा जिरो दियो। अब राजस्वभित्र पनि के हुन्छ, यसका उपशीर्षक हुन्छन्, विभिन्न उपशीर्षक हुन्छन्। अब यहाँनिर करतिरको सङ्केत दियो, एकको पछाडि हामीले जब चारवटा शून्य दियौँ भने करको पछाडि के हुन्छ, एकबाट सुरु भयो तर एक र एक भयो भने यो करको सङ्केत आयो। अब आम्दानी त अनुदानबाट पनि हुन्छ, अनुदानको सङ्केत कति हो भन्यो भने 1 र 3 चारवटा सङ्केत छ, त्यो आयो भने यो चाहिँ अनुदानको सङ्केत हैन। राजस्व त कर गैर कर दुइटैको मिक्स हो, यसमा अन्य राजस्व हैन, गैर कर राजस्व भनौँ, अन्य राजस्व, अरू तरिकाले अन्य राजस्व हो यो छ भने यसलाई चाहिँ हामी 1400मा जहिले पनि 1400 हैन, एकबाट सुरु भयो 1100, 1300मा अनुदान, फेरि एकबाट सुरु भएको यसमा राजस्व हैन। राजस्वलाई हामीले यो 1400ले जनाइन्छ, अनुदानलाई 1300ले जनाइन्छ, करलाई 1100ले जनाइन्छ। यस्तै गरेर बेरुजु 1500ले जनाइन्छ तथा मौजदात बेरुजु भन्छ यसलाई, मौजदात अनि बेरुजु, मौजदात तथा बेरुजु छ, यो यसले जनाइन्छ 1500ले जनाइन्छ, सरी 15,000ले है। सरी यहाँनिर 10,000 थियो भने तपाईँको 11,000, 13,000, 14,000 यहाँनिर मिस्टेक भएको छ, जनाइन्छ। 15,000 भन्यो भने यो मौजदात बेरुजु भयो। अब आय पनि विभिन्न प्रकारका आय हुन्छन् अन्य राजस्वमा। अब सम्पत्तिबाट प्राप्त आय हुनसक्छ, ब्याजबाट आएको हुनसक्छ, वित्तीय निकाय, यिनी सबै हो। सङ्केतमा रहेको 5 अङ्कको पहिलो अङ्क जुन छ, 5वटा अङ्क छ, यसको पहिलो अङ्कले के जनाउँछ भन्दा पहिलो अङ्क 1 छ, 1ले राजस्वलाई जनाउँछ, पहिलो अङ्कले जनाउँछ राजस्वलाई हैन। सङ्केत प्रणालीको त्यसपछि आउने अर्को पनि 1 छ, अर्को 1ले केलाई जनायो त्यसपछि आउने, जस्तै यसकै हेरौँ, यसको पछिल्लो 1ले केलाई जनायो भन्दा करलाई जनायो, कर राजस्वलाई हैन। त्यसपछि गएर त्यसमै अब यसमा आउने 3ले केले जनायो भन्दा 3 भन्ने बित्तिकै एक त सबै राजस्व नै हो, तर कस्तो प्रकारको राजस्व हो भनेर यसपछिको सङ्केतले जनाउने भयो। अब 3 भन्ने बित्तिकै अनुदानबाट आउने राजस्व, 4 भन्ने बित्तिकै गैर करबाट अथवा अन्य राजस्व भनेर 4 भन्ने बित्तिकै अन्य राजस्व भयो। अब 5 भन्ने बित्तिकै यसमा बेरुजु हैन, गत वर्षको नगद मौद्दत भनौँ अथवा गत वर्षको बेरुजु छ भने 5लाई यसरी 5लाई जनाउने भयो। यसरी सङ्केतहरू वर्गीकरण गरिएको हुन्छ हैन। अन्तिमको एउटा अङ्क 0 बाहेक है, यदि 0 छ भने त्यसलाई मानिन्न, तर अन्तिमको एउटा अङ्क जुन छ त्यसले राजस्वको उपशीर्षकलाई जनाउँछ। जस्तै अन्तिमको एउटा अङ्कले राजस्वको उपशीर्षक के हो त? जस्तै अन्तिमको एउटा अङ्क जस्तो भनौँ यहाँ 1 1 1 1 1 छ भने राजस्वको यसमा चाहिँ राजस्वको सङ्केत चाहिँ एक अन्तिममा एक आयो भने यसमा राजस्व रकम जम्मा गर्न सकिन्छ। अन्तिममा शून्य अङ्क भएका आधार शीर्षक, मूल शीर्षक र शीर्षकमा राजस्व जम्मा गर्न मिल्दैन। राजस्व कस्तोमा जम्मा गर्न मिल्छ भने अन्तिममा एक आएको छ भने शून्य बाहेकको, अन्तिममा एक आएको छ भने एउटा अङ्क शून्य बाहेकको आउनु पर्यो, एक आउँछ भने त्यो बेलामा त्यसलाई राजस्व जम्मा गर्न सकिन्छ। अब खर्च सङ्केतको पनि यसै गरी वर्गीकरण, यो त आएको सङ्केत भयो, यसै गरी खर्चको सङ्केत पनि वर्गीकरण गरिएको छ। खर्चको सङ्केत कसरी वर्गीकरण गरिएको छ भने खर्च सङ्केतको कुरा गर्दा अब एकबाट आय सुरु हुन्थ्यो भने दुईबाट खर्च सुरु हुन्छ, दुईबाट खर्च सुरु हुन्छ। खर्च पनि दुई प्रकारको हुन्छ। अब खर्च दुई प्रकारको छ। दुईबाट सुरु हुने चालु खर्च 20,000 भनौँ, यो चालु खर्च हुन्छ भने अर्को खर्च छ हाम्रो सम्पत्ति तथा दायित्व, यो त चालु खर्च भयो दुईबाट सुरु हुने। तिनबाट सुरु हुने खर्च छ यो सम्पत्ति तथा दायित्व, सम्पत्ति तथा दायित्व, सम्पत्ति तथा दायित्व, यसरी पनि चार्ट्स अफ एकाउन्टको कुरा हुन्छ। अब सम्पत्ति तथा दायित्व भयो। अब चालु खर्च पनि विभिन्न थरीका हुन्छन् हैन। कसैले चाहिँ पारिश्रमिक तलब खुवाउनु पर्यो, पारिश्रमिक दिनु पर्यो भने दुईबाट सुरु हुन्छ, तर दुई पछिको अङ्कले हामीले पारिश्रमिक दुई पछिको अङ्कले पारिश्रमिक भनौँ न। अब यहाँनिर जस्तो दुईको पछाडि एक सुरु भयो, फेरि 1 2 3 हैन, यो भयो भने यो एकले दुईको पछाडि आउने एकले जहिले पनि पारिश्रमिकलाई जनाउँछ। एकबाट खर्च दुईबाट सुरु भयो, त्यसमा तिनबाट पनि सुरु हुन्छ खर्च, र तिनबाट सुरु हुन भने 3100 भनेर आयो भने तिनको पछाडि एक आयो भने त्यो बेलामा 31,000 आयो भने त्यो बेलामा यो आयो पुँजीगत खर्च है। तिनको पछाडि एक भएर अर्को शीर्षक आयो भने पुँजीगत खर्च। तिनको पछाडि दुई भएर आयो भने यो यसले के गर्छ, यसले जनाउँछ वित्तीय खर्च, वित्तीय सम्पत्ति, सरी वित्तीय सम्पत्ति हैन। अब यस्तै गरेर तिनको पछाडि तिन आयो भने यसले जनाउँछ दायित्व, दायित्वतर्फ खर्च, वित्तीयतर्फ खर्च, पुँजीगततर्फको खर्च हैन, सम्भाव्य सम्पत्तिको खर्च, यिनीहरू जनाउँछ। दात्री निकायको सङ्केत छुट्टै छ, 6 अङ्कले बनाएको हुन्छ दात्री निकायको सङ्केत हैन। राष्ट्रपति उपराष्ट्रपति कार्यालयको सङ्केत 100ले जनाएको हुन्छ। संवैधानिक निकायहरू छन् भने 200ले जनाएको हुन्छ। प्रधानमन्त्री कार्यालयलाई 300ले जनाएको हुन्छ। अर्थ मन्त्रालयलाई 500ले जनाएको हुन्छ ऋणतर्फको। अर्थ मन्त्रालयको कर्मचारी विविधतर्फ 600ले जनाएको हुन्छ बजेट उपशीर्षक सङ्केतहरू। यो किन यसरी आवश्यकता पर्यो भने यसै यो भनेको अन्तर्राष्ट्रिय